So good evening everyone. So हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ पोटेन्सियोमिटरको एप्लिकेसनसम्म पढेका थियौँ। सो आज चाहिँ हामी ग्याल्भानोमिटर पढ्न गइरहेछौँ है त। सो ग्याल्भानोमिटर भनेको चाहिँ एउटा सिम्पली एउटा इलेक्ट्रिक डिभाइस हो, जसले चाहिँ के काम गर्छ भन्दा त म अलिकति लेखिदिन्छु ल। So it is an electric device हेर है, ध्यान देऊ ल, म सँगसँगै साह्रै हुन्छ। It is an electric device used to measure भन्दा नि अझ डिटेक्ट लेख्दा राम्रो हुन्छ ल, detect current in electric circuit. ठिक छ, बुझिन्छ नि हैन? Small current in electric circuit क्या, अझ यहाँ स्मल भनेर पनि लेखिदिन्छु ल, स्मल करेन्ट अफ किन भन्दा सिम्पल हेर, यो 12 क्लासमा त ल्याबमा यति धेरै एक्सपेरिमेन्ट गरिन्छ नि ग्याल्भानोमिटरलाई लिएर, ग्याल्भानोमिटर त खेलाउन जस्तै भइसकेको हुन्छ। र आई भन्ने स्मल करेन्ट चाहिँ हामीले यो वायरमा फ्लो गरायौँ भने, यहाँबाट मैले ग्याल्भानोमिटर जोडेँ भने चाहिँ यो ग्याल्भानोमिटरले चाहिँ स्मल करेन्टलाई डिटेक्ट गर्छ। ठिक छ, अब यो ग्याल्भानोमिटरले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी पछिको टपिक इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढ्ने नै छौँ है। अब तर पनि टपिक आइहालेको भएर कसरी काम गर्छ म थोरै यसको बारेमा बोलिदिन्छु। ओके, यो दुईवटा यसरी म्याग्नेटिक पोल्सहरू राखिएको हुन्छ है। म्याग्नेटिक पोल्स राखेपछि हेर है, यहाँ एउटा म के गर्छु भन्दा एउटा रेक्टेङ्गुलर यसरी कोइल राख्छु। यो यसमा चाहिँ म यसलाई तारलाई यसरी बेटारेको हुन्छ, यसरी बेटारेको हुन्छ। त्यो ग्याल्भानोमिटर फुटाएर यदि हेर्छौ भने यो ठ्याक्कै देख्छौ है, हेर है। अनि यो तार अब आयो है यताबाट, यो तार कताबाट आयो भन्दा यो हामीले हेर यहाँनिर हामीले यसरी ब्याट्री जोडेका त हुन्छौँ नि त, यहाँनिर हामीले ब्याट्री जोडेका हुन्छौँ, यहाँबाट अब इलेक्ट्रिसिटी आउँछ, यो माथिको सेम हो। अनि यो यति छ नि, यो यति चाहिँ सबै के हो, ग्याल्भानोमिटर हो। हेर है, यो यति चाहिँ ग्याल्भानोमिटर हो, यति चाहिँ ग्याल्भानोमिटर हो। यो जीको भ्यालु हो, यो जी हो, यो चाहिँ यो जी भित्र के हुन्छ भनेर यहाँ अलिकति म भनिदिन गइरहेको छु। हेर, जब यो स्विच अन गर्छौँ यहाँबाट करेन्ट फ्लो हुन थाल्छ, यहाँबाट करेन्ट जब यो वायरमा फ्लो हुन थाल्छ नि, सो यो जुन यो जोडेको यो पाता छ नि, रेक्टेङ्गुलर पाता, यसले चाहिँ टर्क एक्सपिरियन्स गर्छ। हेर, यसले टर्क एक्सपिरियन्स गरेर सर्टेन डिग्री के हुन थाल्छ, टिल्ट हुन थाल्छ, घुम्न थाल्छ है। यसले घुम्न थालेपछि यसको चाहिँ यहाँ सुई जोडेको हुन्छ, हेर है, यहाँ सुई जोडेको हुन्छ। यो भनेको हामीले माथि देखिने सुई हो। यो सुईमा चाहिँ यो जति जति डिग्री घुम्छ नि त्यो सुईमा त्यति नै त्यति डिफ्लेक्सन हामीले देख्छौँ क्या, बुझ्यौ। अब यहाँ म्याक्सिमम एमाउन्ट अफ करेन्ट यहाँबाट पठायो भने यो बडी टिल्ट हुन्छ, यो बडी टिल्ट भएपछि के हुन्छ त, ग्याल्भानोमिटरले लास्टसम्म भ्यालु दिन्छ, म्याक्सिमम भ्यालु दिन्छ। यहाँबाट यसले जति मेजर गर्न सक्ने भन्दा बढी भ्यालु, बढी करेन्ट यहाँबाट पठायो भने मेजर गर्नै सक्दैन, किन भन्दा स्मल एमाउन्ट अफ करेन्ट मात्रै यसले मेजर गर्ने हो। यहाँबाट हामीले करेन्टको एमाउन्ट ल सुरुमा थोरै पठायौँ, थोरै डिटेक्ट गर्यो र अलि बढायौँ, अलि बढायो, अलि बढायौँ, अलि बढायो, अलि बढायौँ, अलि बढायो, करेन्ट बढाउँदै गइरहेछौँ, यो टर्क पनि त्यही अनुसारले डिफ्लेक्ट भइरहेछ, करेन्ट एमाउन्ट बढिरहेछ, टर्क बढेर यसको यो एङ्गल अफ डिफ्लेक्सन बढिरहेछ। बढ्दा बढ्दा के हुन्छ त, यसले म्याक्सिमम डिफ्लेक्सन दिन्छ अनि यो बन्द हुन्छ, त्यहाँभन्दा बढी यसले डिफ्लेक्सन दिन सक्दैन भन्ने कुरा हामी थाहा पाउँछौँ है त। ल, यति नै मात्र हो। अब हेर, अब भेरी भेरी इम्पोर्टेन्ट कुरा यहाँ पढ्नुपर्छ हामीले। ग्याल्भानोमिटरलाई चाहिँ हामीले अब हेर, सुरुमा बन्दाखेरि चाहिँ ग्याल्भानोमिटर बनेको हो क्या। अब ग्याल्भानोमिटरबाटै हामीले एमिमिटर पनि बनाउँछौँ, भोल्टमिटर पनि बनाउँछौँ, किनकि ग्याल्भानोमिटरले त स्मल एमाउन्ट अफ मात्र करेन्टलाई डिटेक्ट गर्न सक्ने भयो नि त। हामीलाई त अब large amount of current detect गर्नु पऱ्यो भने कसरी गर्ने होइन हो, यो सबै कुराहरू हामी पढ्छौँ है त। अब म सुरुमै टपिक लेख्छु, सुरुमै म यहाँ टपिक लेख्छु कन्भर्जन अफ, हेर सरी कन्जर्भेसन पो भएछ, सरी म यसलाई मेटाउँछु ल। कन्भर्जन लेख्न थालेको कन्जर्भेसन भएछ, I'm so sorry for that है। यहाँ हेर, र कन्भर्जन अफ, मेरो भिडियो स्लो लाग्छ भनेदेखि चाहिँ 1.5x मा गरेर हेर नर्मल लाग्छ ल, किन भन्दा म स्लो बिस्तारै बोल्छु हेर, त्यो हड्याङ हुडुङ गरेर मलाई बोल्न आउँदैन है। हेर, कन्भर्जन अफ ग्याल्भानोमिटरलाई सुरुमा हामी केमा कन्भर्ट गर्छौँ त, एमिमिटरमा कन्भर्ट गर्छौँ। एमिमिटर भनेको के हो थाहा छ नि सबैलाई होइन? हेर, एमिमिटर भनेको म यसको थोरै डेफिनेसन भनिदिन्छु। एमिमिटर भनेको सिम्पली यो पनि एउटा इलेक्ट्रिक डिभाइस नै हो। हेर, के हो रे भन त, इलेक्ट्रिक डिभाइस हो। यसले चाहिँ के गर्छ भन्दा यसबाट पास हुने सबै करेन्टलाई मेजर गर्छ।
ग्याल्भानोमिटरले चाहिँ योबाट पास हुने सानो करेन्टलाई मात्र मेजर गर्यो, तर अब धेरै एमाउन्टमा करेन्ट पास गराउनु पऱ्यो भने त्यही ग्याल्भानोमिटरलाई एमिमिटर बनाउन मिल्छ। तर एमिमिटर बनिसकेपछि यसले चाहिँ के गर्छ भन्दा त इलेक्ट्रिक डिभाइस हो जसले के गर्छ, धेरै एमाउन्ट अफ करेन्ट त्यहाँबाट पास हुनेलाई पनि मेजर गर्न सक्छ है त। ल अब थोरै मैले स्लाइडलाई सारेँ। अब हेर, अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा आउँछ के। अब हेर ल, मैले एउटा यो सर्किट बनाएँ है, यो सर्किट बनाएर यहाँ एउटा आई भन्ने करेन्ट पास गराएँ, ठिक छ। अब यो ग्याल्भानोमिटर जी छ है, ग्याल्भानोमिटर जीमा पनि आई नै भन्ने करेन्ट गइरहेको छ, ठिक छ, यसरी गइरहेको छ है। यसमा मैले केही चेन्ज गरिनँ है, यहाँबाट पनि आई नै गइरहेको छ। हेर अब यो ग्याल्भानोमिटरले चाहिँ साइन्टिस्टहरूले रिसर्च गर्दै गयो क्या, अब धेरै एमाउन्ट अफ करेन्ट मेजर गर्नु पर्यो, ग्याल्भानोमिटरले त सकिरहेको छैन, अलिकति करेन्ट भ्यालु बढाउने बित्तिकै के गर्छ, म्याक्सिमम् दिइरहेको छ, त्यहाँभन्दा बढी त जानै सकेन, लिमिटै देखाइरहेछ यसले। भनेपछि अब साइन्टिस्टहरूले के इन्भेन्सन गरे भन्दा त अब यो ग्याल्भानोमिटरको रजिस्टेन्सलाई चाहिँ भेरी भेरी कम गर्छु भनेर सोचे क्या। हेर न, यदि कुनै पनि इन्स्ट्रुमेन्टको रेजिस्टेन्सको भ्यालु भेरी कम छ भनेदेखि त्यहाँबाट त म्याक्सिमम् करेन्ट फ्लो हुन्छ कि हुँदैन भन त, हुन्छ नि त। हो, अब रेजिस्टेन्स कसरी घटाउने त यो ग्याल्भानोमिटरको भनेर डिस्कस गर्दै गए गर्दै गए। हामीलाई त रेजिस्टेन्स, हेर रेजिस्टेन्स कसरी घटाउन सकिन्छ, हामीलाई दुईवटा R1 र R2 भन्ने दुईवटा रजिस्टरहरू कसैले दियो र यसको मिनिमम रेजिस्टेन्स कसरी बनाउन सकिन्छ भन्यो भने यो दुइटालाई हामी प्यारलमा लगेर जोडिदिन्छौँ। हेर प्यारलमा लगेर जोडेपछि हामीले त मिनिमम रेजिस्टेन्स पाउँछौँ नि त। हो, त्यसै गरी साइन्टिस्टहरू पनि बाठा छन्। हेर के गर्दै भन्दा तिनीहरूले अब प्यारलमा लगेर एउटा सन्टलाई जोडिदिए। सन्ट भनेको चाहिँ त्यसको नाम सन्ट दियौँ हामीले, सन्टलाई लगेर त्यसको प्यारलमा लगेर जोडिदिएँ। यसलाई प्यारलमा लगेर जोड्नुको अर्थ के भयो त भन्दा अब यो होल सेटअप छ नि यति पुरै, हेर है मैले यहाँ मार्क गरिरहेको छु, यति पुरै चाहिँ अब एमिमिटर बन्यो नि। हेर एमिमिटर किन बन्यो भन्दा यसको रेजिस्टेन्स यति धेरै कम भयो नि, यति धेरै कम भयो, किन कम भयो भन्दा प्यारलमा लगेर हामीले के जोड्यौँ, अर्को रजिस्टरलाई जोड्यौँ। हेर है R1 भन्ने त हामीसँग पहिल्यै थियो एउटा, जीको रेजिस्टेन्सलाई मैले R1 माने, मैले R2लाई अर्कोलाई लगेर जोडेँ भने अब यो दुइटालाई प्यारलमा जोडेपछि चाहिँ अब आउने नयाँ रेजिस्टेन्स चाहिँ यो R1 भन्दा पनि धेरै कम आउँछ क्या। त्यही भएर मिनिमम रेजिस्टेन्स यहाँबाट मैले मेन्टेन गर्न सकेँ भने म्याक्सिमम् एमाउन्ट अफ करेन्ट यहाँबाट मैले के गराउन सक्छु, फ्लो गराउन सक्छु। हेर साइन्टिस्टहरू त बाठा पो छन्। अब तिनीहरूले अब मैले के गरिदिएँ भन्दा अब यहाँनिर प्यारलमा अर्को सन्ट जोडेपछि अब यहाँ करेन्ट के भयो, डिभाइड भयो। किन भन्दा हामीलाई दोबाटोले त छुट्याउँछ नि त, गोरेटोले त छुट्याउँछ, हो कि होइन भन त। ल हेर त आइजी भन्ने के गरिदिएँ, ग्याल्भानोमिटर गएको करेन्टलाई आइजी भनेर मानिदिएँ। अनि मैले के गरेँ भन्दा अब हेर कति करेन्ट मसँग बाँकी रह्यो, आई भन्ने टोटल करेन्ट आएको थियो, आइजी यता गयो भने I minus IG भन्ने करेन्ट कता गयो, सन्टतिर गयो। हेर अब फेरि यहाँबाट फर्केर चाहिँ फेरि फर्केर यहाँ पनि I minus IG नै हुन्छ नि, तर यहाँ बाहिर निक्लिसकेपछि फेरि यो दुइटा मिसिन्छ अनि त्यही आईको भ्यालु नै यहाँ रिपिट हुन्छ कि हुँदैन, हेर हुन्छ नि त। ल हेर त अब प्यारलमा एउटा कुरा के थाहा छ तिमीहरूले एघारमै पढेको प्यारलमा के हुन्छ सधैँभरि, हेर त भोल्टेज के हुन्छ, सेम हुन्छ, ठिक छ, सेम पोटेन्सियलमा हुन्छ दुईटा रजिस्टेन्सहरू। हेर प्यारलमा जोडेका दुईटा रजिस्टेन्सहरू सेम पोटेन्सियलमा हुन्छन्। ल म यसलाई अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्छु ल, हेर त। सो let, हेर है थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ, धेरै लेख्नु पर्दैन। Let G be the resistance, हेर मैले जीलाई नै ग्याल्भानोमिटरको एउटा रजिस्टेन्स सपोज गरिदिएँ। हेर है, G be the resistance of galvanometer. मेरो भिडियो स्लो लागिरहेछ भने 1.5x मा हेर्दा राम्रो हुन्छ ल, बारम्बार यो कुरा भनिरहेको छु है। So I be the current, so I be the current के त भन त, I be the current in the circuit to be measured, to be measured. यो कुरा बुझिन्छ किन टु बी मेजर्ड भनियो भन्दा त हेर यो हेर अब हेर ठुलो ब्याट्रीले धेरै एमाउन्ट अफ करेन्ट निकाल्यो, निकालिसकेपछि अगर ठुलो एमाउन्ट अफ करेन्ट निकाल्नु पर्यो क्या साइन्टिस्टहरूलाई, ब्याट्रीले ठुलो एमाउन्ट अफ करेन्ट निकाल्छ भन्दा पनि साइन्टिस्टहरूलाई कुनै काम गर्नको लागि ठुलो एमाउन्ट अफ करेन्ट निकाल्नु पर्यो। निकालिसकेपछि चाहिँ अब यही निकालेको करेन्टको भ्यालु कति छ भनेर डिटेक्ट गर्न ग्याल्भानोमिटर नसकिसकेपछि चाहिँ यही आई भन्ने करेन्टलाई मेजर गर्नकै लागि यहाँनिर सन्ट जोडेर, सन्ट जोडेपछि यसको ग्याल्भानोमिटरको के घट्यो, रेजिस्टेन्स घट्यो, यो नेट रेजिस्टेन्स यो पुरै सेटअपको घट्यो, रेजिस्टेन्स पुरै घटेपछि अब म्याक्सिमम एमाउन्ट अफ करेन्ट यहाँबाट फ्लो हुन पायो, ठिक छ। अनि त्यसैलाई हामीले एमिमिटर भनिदियौँ। एमिमिटर एकदम सजिलो छ, हेर I is to be the measured हुन्छ। ल हेर है, ल then र then कति भयो त भन, then IGB the current passing through के, सिम्पल ल्याङ्ग्वेज छ, केही पनि गाह्रो छैन। IGB the current passing through, हेर है त, पासिङ थ्रु के कहाँबाट पास भइरहेछ हेर, passing through galvanometer and कति त भन, सन्टबाट कति पास भइरहेछ, I minus IG be the current passing through shunt. Shunt भनेको के हो फेरि म अलिकति बोलिदिन्छु ल, सन्टको बारेमा केही कुरा अलिकति लेखिदिन्छु भने, सन्ट किन युज गरिन्छ सर्किटमा भनेर यो सोध्छ यो question. I be the current passing through shunt. हेर अब म अलिकति थोरै रफमा भन्नाले साइडमा यो कतै टिपेर राख्नु ल, यो मैले डेरिभेसन गर्दा गर्दै अहिले मैले पहिले गर्नुपर्ने थियो, अहिले मैले बिर्सेछु है। ल सन्ट भनेको चाहिँ कहिलेकाहीँ के हो भनेर बोर्ड इक्जामतिर पनि सोधिरहेको क्या, त्यो सेट बुकहरूमा हामीले देखिरहेको हुन्छौँ। र सन्ट भनेको चाहिँ के हो भन्दा so it is a small resistance. हेर यो केही होइन, एउटा सानो एउटा स्मल रेजिस्टेन्स हो, स्मल रेजिस्टेन्स हो, कनेक्टेड इन प्यारलल, प्यारललमा यसलाई कनेक्ट गरिन्छ, ठिक छ। कनेक्टेड इन प्यारलल टु कसको प्यारललमा, ग्याल्भानोमिटरको प्यारललमा, GALVANO galvanometer. यति मात्रै भन्दा हुन्छ। It is a small, यो एउटा सन्ट भनेको एउटा स्मल रेजिस्टेन्स हो, ग्याल्भानोमिटरको प्यारलमा कनेक्ट गरिन्छ भन्दा हुन्छ। अब यसको कामहरू हेर है, यसको युजेसहरू भनेर कहिलेकाहीँ सोधिन्छ। यसले के काम गर्छ भन्दा, यसले म डाइरेक्ट लेखिदिएँ ल, ग्याल्भानोमिटरलाई चाहिँ केमा कन्भर्ट गर्छ, एमिमिटरमा हेल्प गर्न कन्भर्ट गर्छ, ठिक छ। एमिमिटरमा हेल्प गर्न ग्याल्भानोमिटरलाई एमिमिटर बनाउँछ, भर्खर हामीले त्यही बनाइरहेछौँ है। अनि सन्ट जोडेपछि मैले के हुन्छ भनेको छु, सन्टलाई ग्याल्भानोमिटरको प्यारलमा जोडेपछि के हुन्छ, त्यसको रेजिस्टेन्स घट्छ, रेजिस्टेन्स घटेपछि के हुन्छ, करेन्टको भ्यालु त बढ्ने भयो नि त। हेर सधैँभरि यस्तो हेर, करेन्टले चाहिँ सधैँभरि यो बाटो, यो रेजिस्टेन्स भनेको चाहिँ सधैँभरि करेन्टलाई अवरोध हो क्या, बुझ्यौ नि। जुन बाटोमा धेरै काँडा बिछाएको छ त्यो बाटोमा मान्छे हिँड्छ कि सजिलो बाटोमा मान्छे हिँड्न खोज्छ, सजिलो बाटोमा मान्छे हिँड्न खोज्छ। यो पनि त्यस्तै हो, जुन बाटोमा रेजिस्टेन्सको भ्यालु एकदम कम छ त्यही बाटोमा म्याक्सिमम् करेन्ट हिँड्न खोज्छ है। त्यही भएर के गर्छ यसले, अर्को के काम गर्ने भयो, अब ग्याल्भानोमिटरको रेजिस्टेन्स यसले घटाइदिन्छ, घटाएपछि के हुन्छ, करेन्टको भ्यालु बढ्यो कि बढेन, बढ्यो। हेर, सो इन्क्रिज के त value of current, increase the current मात्र भनिदिन्छु है त म। सो मिलाएर लेख है त, convert galvanometer ammeter, so increase the current in the circuit भन्दा पनि भयो। अब अर्को के गरिदिने भयो त यसले भन्दा, अब ग्याल्भानोमिटरको रेन्जलाई पनि बढाइदिने भयो, किन भन्दा ग्याल्भानोमिटरले त थोरै एमाउन्ट अफ करेन्टमै म्याक्सिमम् भ्यालु दिइरहेको थियो। अब एमिमिटर बनेपछि त ग्याल्भानोमिटरको रेन्ज बढ्यो कि बढेन, बढ्यो नि त। सो इन्क्रिजेज हेर है, so increases range of galvanometer, कुरा बुझिन्छ नि, रेन्ज अफ के त ग्याल्भानोमिटर। यति चाहिँ सन्टको कहिलेकाहीँ एप्लिकेसन सोधिरहेको हुन्छ ल हामीलाई, यो एकदमै सिम्पल छ। हेर अब हेर मैले जी र यसलाई हेर है, फेरि म यहाँ अगाडिको स्लाइडमै जान्छु, अगाडिको स्लाइडमै गएर बुझाउने कोसिस गर्छु, बुझ ल। हेर यो दुइटालाई जी र यसलाई मैले केमा जोडेको छु, प्यारलमा जोडेको छु नि त। हेर त, since G and S are in कहाँ त भन त, are in कहाँ त भन त, प्यारलल हो कि होइन। हेर न, जी र यसलाई मैले प्यारलमा जोडेपछि मैले बारम्बार भनेको छु यिनीहरूको दुईवटा पोटेन्सियल डिफरेन्स के हुन्छ भन त, पिडी अक्रोस जी बराबर के हुन्छ भन त, पिडी अक्रोस के हुन्छ, यस हुन्छ। एकदम सिम्पल कुरा छ, पिडी अक्रोस जी बराबर पिडी अक्रोस यस। ल हामीलाई ओम्स ल थाहा छ, V is equal to IR हो। सो पोटेन्सियल डिफरेन्स भनेको यही भोल्टेज भइहाल्यो। सो पिडी कति आउने भयो, आई सुरुमा यहाँबाट पास भएको करेन्ट कति छ, आइजिजी लेख्न पाएँ मैले, यसको करेन्ट आइजी भयो, यसको रेजिस्टेन्स जी भयो, लेख्न पाएँ। हेर है, अब पिडी एक्रोस यस कति हुने भयो हेर त, पिडी एक्रोस यस भनेको I minus IG यसको करेन्टको भ्यालु हुने भयो र यस भनेको सन्ट भयो, यसको भनौँ सन्टको रेजिस्टेन्स हुने भयो है। अब ठिक छ, ल हेर त, अब सन्टको भ्यालु कहिलेकाहीँ हामीलाई निकाल भन्छ, सन्टको भ्यालु कति आउने रहेछ, कतिको कहिलेकाहीँ कस्तो क्वेसन सोध्छ थाहा छ, फर इक्जाम्पल हेर है, म क्वेसन कस्तो सोध्छ भनेर मैले भनिदिन्छु ल, कस्तो क्वेसन, पहिला यो यति लेखिसक ल, आइजिजी अपन कति हुन्छ, I minus IG हुन्छ, ठिक छ। हो यति नै हामीले बुझ्नुपर्ने। हेर यो हेर कहिलेकाहीँ कस्तो क्वेसन सोधिदिन्छ थाहा छ, फर इक्जाम्पल तिमीलाई 5 ओमको रजिस्टेन्स भएको एउटा ग्याल्भानोमिटर दियो। त्यो ग्याल्भानोमिटरबाट फर इक्जाम्पल ल 0.1 एम्पियर करेन्ट फ्लो गर्छ अरे भनेर दियो। यो भनेको आइजीको भ्यालु दियो है, भनेको आइजीको भ्यालु दियो, यो जीको भ्यालु दियो। अनि अब तिमी यस्तो खाले एउटा एमिमिटर बनाऊ जुन एमिमिटरले चाहिँ 10 एम्पियरको करेन्ट मेजर गर्न सकोस् भनेर भनौँ। यो भनेको आईको भ्यालु हो। त्यो गर्नलाई तिमीलाई कति रजिस्टेन्सको सन्ट हाल्नुपर्छ भनेर क्वेसन सोधिदिन्छ। त्यो केसमा के गर्ने, हामी सन्टको भ्यालु यसरी निकाल्ने है, बुझिन्छ नि। यति यति रजिस्टेन्सको सन्ट हालेपछि चाहिँ मैले के गर्न सक्छु, ग्याल्भानोमिटरलाई एमिमिटरमा बनाउन सक्छु भनेर एन्सर दिनुपर्छ है। ल त्यसै गरी कहिलेकाहीँ कस्तो सोधिदिन्छ भन्दा त अब इफेक्टिभ रेजिस्टेन्स कति भयो त भनेर सोधिदिन्छ क्या त्यो एमिमिटरको हेर है, एमिमिटरको इफेक्टिभ रेजिस्टेन्स कति भयो भनेर पनि सोधिदिन्छ। The effective हेर है, the effective resistance of ammeter, effective resistance of ammeter is given by, हेर त कति सिम्पल कुरा छ, is given by. हेर एमिमिटरको रेजिस्टेन्स ग्याल्भानोमिटरभन्दा बढ्यो कि घट्यो मलाई भन त, कसैले रेस्पोन्ड गर त। एमिमिटरको ग्याल्भानोमिटर बढ्यो कि घट्यो? अभियसली घट्यो नि त यार, किन भन्दा ग्याल्भानोमिटरको प्यारलमा एउटा सन्ट ल्याएर जोडेपछि त अभियसली के हुन्छ, प्यारलमा गिभन रजिस्टरहरूभन्दा प्यारलको नेट रेजिस्टेन्स त सधैँभरि घटेर आउँछ हेर। त्यही भएर एमिमिटरमा के हुन्छ, प्यारलमा जोडेपछि घटेर आउँछ हेर। घटेर आउँछ भने मैले 1 by G plus 1 by S लेख्न पाएँ हेर। ओआरआर हेर त, आरएको भ्यालु कति आउँछ त, GS divide by G plus S आउँछ हेर। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, यसरी क्वेसन सोध्छ नि, what is the net effective resistance अथवा net resistance offered by ammeter भनेर सोधेको केसमा के गर्ने, सर्लक्कै यो गरिदिने, ठिक छ। यो बुझिन्छ कि बुझिँदैन? यति कुरा दिमागमा राख्ने कि यो एमिमिटरको रेजिस्टेन्स छ नि, एमिमिटरको रेजिस्टेन्स सधैँभरि, एमिमिटरको म नेपालीमै लेखिदिरहेको छु है, एमिमिटरको रेजिस्टेन्स चाहिँ, एमिमिटरको रेजिस्टेन्स सधैँभरि र है, सधैँभरि ग्याल्भानोमिटरको भन्दा, सधैँभरि ग्याल्भानोको भन्दा के हुन्छ, के हुनुपर्छ, हुनुपर्छ नै, हुन्छ भन्दा नि हुनुपर्छ, कम हुनुपर्छ हेर र है, कम हुनुपर्छ। ल ठिक छ, यति क्लियर भयो भने त सबै कुरा क्लियर हुन्छ क्या, यतिमै कन्फ्युज हुने हो म्याक्सिमम् स्टुडेन्टहरू। ल ल ठिक छ, अब हेर, अब तल जाउँ, म स्लाइडलाई सार्छु अलिकति। अब अर्को कुरा पढाउँ त, यति नै हो, यति कुरा क्लियर भइहाल्यो। र अर्को साँच्ची अर्को एउटा भन्नै बिर्सेको कुरा मैले है, हेर एमिमिटरलाई अब कहाँ जोडिन्छ, एमिमिटर त बनाइयो, एमिमिटर त एउटा अब डिभाइसको रूपमा बनाइयो, एमिमिटरलाई कहाँ जोडिन्छ है, एमिमिटरलाई कहाँ जोडिन्छ भनेर भन्नुपर्छ है मैले। Ammeter is always connected in, भन भन कसैले भन त, हो अलवेज कनेक्टेड इन सेरिज। किन सेरिजमा जोडिन्छ थाहा छ? किन भन्दा सेरिजमा करेन्ट के हुन्छ, इन सेरिज, यो सोध्छ है क्वेसन, इन सेरिजमा के हुन्छ भन्दा current remain same, current remain same, यो हामीले 11मा पनि पढेको हो हेर होइन, करेन्ट रिमेन सेम है, करेन्ट सेम हुन्छ सेरिजमा, त्यही भएर यसलाई सेरिजमा जोडिन्छ एमिमिटरलाई। हेर यहाँबाट करेन्ट बगिरहेको छ, मैले यहाँ करेन्ट मेजर गर्नलाई एमिमिटर जोडेँ। एमिमिटर कसरी बनेको हुन्छ थाहा छ? ग्याल्भानोमिटर र सन्ट राखेर बनेको हुन्छ थाहा छ। हेर यहाँ भनेको आईको भ्यालु कहिले पनि चेन्ज हुँदैन, किन भन्दा एउटै वायरमा त करेन्टको भ्यालु चेन्ज हुँदैन नि त, करेन्टको भ्यालु कसरी चेन्ज भएर डिभाइड हुन्छ हेर यहाँ फर इक्जाम्पल यो एउटा सर्किट छ है, म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु हेर, यो एउटा यसरी मैले सर्किट बनाएँ, ठिक छ। अब मैले एमिमिटर राख्दा कहाँ राख्नु पर्यो थाहा छ? कि यहाँ राख्नु पर्यो एमिमिटर कि यहाँ राख्नु पर्यो क्या एमिमिटर, बुझ्यौ? यहाँ माथि एमिमिटर राखेर हुँदैन क्या, किन हुँदैन भन्दा यहाँबाट बगिरहेको टोटल यो सर्किटमा फ्लो हुने टोटल भ्यालु अफ करेन्ट त्यो यो यहाँ राखेको एमिमिटरले मेजर गर्न सक्दैन है, त्यही भएर सधैँभरि सेरिजमा राख्नुपर्छ भनेको, बुझ्यौ नि? ल ठिक छ, बुझिहाल्छौ, नबुझ्ने त हुँदै होइन क्या, रिभिजन गर्दै गर्नुपर्छ, सबै कुरा बुझिन्छ, धेरै गाह्रो रूपमा लिनु हुँदैन साइन्सलाई। ल ठिक छ, अझ फिजिक्स त झन् इन्ट्रेस्टिङ छ हेर। ल अब हामी त्यही अन्तर्गत अर्को एउटा टपिक पनि पढ्छौँ है त, पढ्छौँ भन्नाले नि ल अर्को भिडियोमा हालौँ त, म अर्को भिडियो हाल्छु है त त्यसो भए। ल ल आजलाई यति नै गरौँ है त, म अर्को भिडियोमा पढाउँछु। यहाँनिर पेनले पनि अलिकति चार्ज सकिन थाले जस्तो छ। ओके, ल ठिक छ है त। ल सबै पढ्दै गर्नु, गुड नाइट है त। ल।